पछिल्लो समय सामाजिक सञ्जालमा जस्टिस फर सविता भण्डारी भनेर एउटा सविता भण्डारी मृत्यु प्रकरणले एउटा उग्र रूप लिइरहँदाखेरि चितवनकै घटना फेरि पनि दोहोरिँदाखेरि यस विषयले साँच्चै नै सविता भण्डारीलाई न्याय नपुगेको हो अथवा न्यायका लागि दबाब नपुगेको हो भन्ने हिसाबले हामीले यो समाचार अथवा यो इन्टरभ्यू सम्प्रेषण गर्ने प्रयास गरेका छौँ। यसको लागि आज हामीसँग जोडिनु भएको छ महान नेपाल सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद पत्रकार साथीहरूलाई।
जस्तो सविता भण्डारी मृत्यु प्रकरण जस्तो धेरैले शङ्का गर्नुभएको छ, यो आत्महत्या दुरुत्साहन भनेर भनिराख्नु भएको छ, बाध्य पारियो उहाँलाई मर्नको लागि भनेर भनिएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, घटना लगभग लगभग स्याम त्यो पार्वती भट्टराई जुन आमा बित्नुभयो यहाँभन्दा पहिला, लगभग लगभग स्याम त्यही घटना छ।
हजुर,
अब झ्यालमा मान्छेको घुँडा टेकाएर कहिले पनि त्यस्तो हत्या हुन सक्दैन। यदि त्यो हत्या हो, यदि आत्महत्या नै भए पनि त्यो चाहिँ एकदमै विवश पारिएको छ, उसलाई बाध्य पारिएको छ। किनकि धेरै कुरा सुन्न पाइयो सामाजिक सञ्जालमा, अहिले उहाँको न्यायको लागि बोल्ने मान्छे छैन भन्ने कुराहरू सुन्दा हामी सामाजिक अभियन्ताहरूलाई पनि कता कता मन दुखिरहेको छ मेरो पनि, र यो विषयमा हामी बोल्नै पर्छ भनेर चाहिँ हामीले सोचिराखेका छौँ। र तपाईँहरू पत्रकार साथीहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। जुन अहिले त्यो दिदीलाई पनि बिचरा न्याय दिनुपर्छ, त्यसरीकन एकदमै मर्न विवश आज ससुराले चाहिँ एकजना घरको बुहारी भनेको छोरी बराबरको हुन्छ, जब आफ्नै छोरी बराबरको बुहारीलाई चाहिँ बलात्कार गर्छु भनेर कोसिस कसरी गरे, त्यो चाहिँ त्यतिसम्म उसलाई चाहिँ बाध्य पारिएको थियो त्यहाँ।
जस्तो उहाँको श्रीमान अथवा नन्दहरू पनि अलिकति मुछिनु भएको छ पछिल्लो समय, धेरैले आशंका गर्नुभएको छ, सबै परिवारले मिलेर हो कि भन्ने एउटा आशंका गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
मिल्न त परिवार नै मिलेको छ सर, त्यसमा परिवार 100% मिलेकै छ। किनकि जब ससुरा नै अब त्यो फिल्डमा उत्रेर चाहिँ उसलाई त्यो प्रकारको गलत फुटेजहरू त्यसरी हालिदिएर चाहिँ बलात्कार गर्ने सम्मको चाहिँ धम्कीहरू र बलात्कार गर्ने सम्मको प्रयास हुन्छ भने त नन्नहरू उनीहरू त 100% उसलाई चाहिँ बिगार्नमा लागिरहेको छ। जब उसको आफ्नो श्रीमान एउटा घरमा बुहारी भित्रिसकेपछि उसको मेन भगवान भए पनि, आमा बाउ भए पनि, जेसुकै भए पनि दुनियाँ सबै जिन्दगी भनेको उसको श्रीमान हुन्छ। जब श्रीमानले नै रक्सी खाएर अनि चाहिँ गुन्डागर्दी शैलीमा चलेर जुवा तास गरेर दुनियाँदारी गरेर अरू अरू केटीहरूसँग लागेर जब त्यसरी हिँड्छ, आज आफ्नै घरको ससुराले त्यस्तोसम्म गर्ने उसले चाहिँ अधिकार दिएको छ भने त त्यो भन्न सकिँदैन नि, त्यो त एकदमै गलत नै छ सर।
भनेपछि सपरिवार सबै परिवारको संलग्नता देख्नुहुन्छ तपाईँ?
हजुर, एकदमै सब परिवार त्यसमा 100% सहमत छ र परिवार मिलेर नै त्यो घटनालाई पनि एकदमै ग्रान्ड डिजाइन बनाएर नै त्यो घटना चाहिँ बनाइएको छ। त्यसमा चाहिँ दुई मतै छैन। किनकि जब मान्छे चाहिँ एउटा उसमा झ्यालमा घुँडा टेकेर पनि मर्न सक्ने सम्भावना हुँदैन 100% त त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भने त्यो चाहिँ मारिएकै छ। यदि त्यो दिदीले आत्महत्या गरेकै भए पनि उसलाई चाहिँ बाध्यता, एकदमै बाध्यता परेकै छ।
समाज पनि लगभग यो आत्महत्या होइन, आत्महत्या गर्न बाध्य बनाए, उनलाई दैनिक जसो तनाव दिने गर्दथे भनेर समाजले पनि भनिरहेको छ।
हजुर,
लगभग त्यो वातावरणहरू, सामाजिक वातावरणहरू पनि देखिएको छ। जस्तो पार्वती भट्टराईको घटनामा पनि लगभग लगभग त्यस्तै खालको प्रवृत्तिको घटनाहरू देखिएको छ। चितवनमा यस्तो खालको घटना दिन प्रतिदिन दोहोरिनु यो के हो जस्तो लाग्छ तपाईँलाई?
गर्ने भन्दा गराउने ठुलो हुन्छ अरे केही पनि होइन।
हजुर
अब उसलाई विवश बनाइयो नि त, त्यहाँ चाहिँ उसलाई मर्न बाध्य बनाइएको छ सर, हेर्नुहोस् है।
हजुर
त्यही भएर ऊ बिचरा आफै मरे पनि उसलाई चाहिँ मृत्युको मुखमा पुगाएका छन् त्यो घरका परिवारहरूले।
हजुर।
सब परिवार संलग्न रहेर उसलाई चाहिँ एकदमै सहमतिको साथ यसलाई चाहिँ यसरी मार्नुपर्छ या मर्न बाध्य बनाउनुपर्छ भनेर चाहिँ उसलाई एकदमै अन्याय अत्याचार परेर उसले अरू कुनै बाटो नपाएर चाहिँ मृत्यु रोजेको हो।
हो भने 7 बजे नौ भने।
पक्कै पनि जस्तो आमा बुवाले पनि जो मृत्यु हुनुभएको छ सविता भण्डारी, उहाँका आमा बुवाले पनि छोरी घर आउँछु माइत आउँछु भनेर गएकी थिए, तर 2 दिनपछि चाहिँ मृत्युको खबर सुन्न पाइयो, हामीलाई लास पनि हेर्न दिएनन्, आउनु पर्दैन जस्तो अभिव्यक्ति दिए भनेर भनिराख्दाखेरि अब यो अलिकति शङ्कास्पद जस्तो देखिन्छ, तर यसको सत्य तथ्य के हुन सक्ला भन्ने हिसाबले पनि हामीले तपाईँसँग सोधीखोजी गर्ने प्रयास गरेका छौँ।
एक शङ्कात्मक देखिन्छ भन्दा पनि यो चाहिँ शङ्का गर्नुपर्ने विषय नै छैन यसमा। यो चाहिँ रियली घटना चाहिँ घटाइएकै छ, जानी जानी घटना घटाएका छन्, घर परिवारहरू पूर्ण संलग्न रहेर चाहिँ त्यो घटना घटाएका छन्, त्यसमा दुई मत नै छैन। जब आफ्नै बाउ बराबरको ससुरा चाहिँ बलात्कार गर्ने कोसिसमा उत्रिन्छ भने त श्रीमान त के हो र? जब श्रीमानले चाहिँ एउटा श्रीमती भनेर आफ्नो जिन्दगी भनेर त्यसरी अर्का घरबाट विवाह गरेर ल्याउँछ भने उसले चाहिँ त्यो अवस्थामा पुगाउनु भनेको एकदमै गलत हो र त्यो चाहिँ घटना एकदमै घटाएको, त्यो घटनामा धेरै दुःख लागेको छ र सबै साथीहरूलाई आह्वान गर्नुपर्छ, आवाज उठाउनुपर्छ र अपराधीहरूलाई चाहिँ कारवाही हुनुपर्छ। किनकि अहिले सपोर्ट चाहिएको छ भन्ने कुरा हामीले सुनेका छौँ, हामी सबैले सपोर्ट गर्नुपर्छ र यस्ता घटनाहरू आज चितवनमा दिन प्रतिदिन घटिरहेका छन्।
हो भने। हस् भने। ल भने।
जस्तै यहाँभन्दा पहिला पार्वती भयो, कञ्चन भाइको भयो, यस्ता धेरै घटनाहरू आज चितवनमा घट्दै आएका छन् र चितवनमा पनि चितवनको स्थानीयहरूले के गरिरहेका छन्, चितवनमा भएको आज जनप्रतिनिधिहरू त्यहाँको चाहिँ अब हर सत्ता र शक्तिमा भएको मान्छेहरूले पनि यो घटनालाई बुझ्नुपर्ने हो।
हस् भने।
यस्ता घटनाहरू आज दिन प्रतिदिन चितवनबाट यसरी बाहिरी रहँदा चाहिँ त्यहाँको स्थानीयहरूले र त्यहाँको मुख्य मान्छेहरूले चाहिँ कन्ट्रोल गर्नुपर्ने हो। यो एकदमै लापरवाही भएको पनि देखिएको छ, किनकि कसैको जिन्दगीलाई यति सजिलो बनाइएको छ। यो एकदमै दुःख लाग्दो घटना छ सर।
त्यस्तो सामाजिक सञ्जाल सविता भण्डारीको न्यायको लागि लडिरहेको छ, तपाईँहरूले पनि साथ दिनुभएको हो?
हजुर, एकदमै हामी त 100% साथमा छौँ, किनकि सपोर्ट गर्नुपर्छ। जब एकजना बिचरा घरमा बुहारी भएर आइसकेपछि उसले उस्तै पनि धेरै दुःखहरू टर्चरहरू सहेको हुन्छ। जस्तै बुहारी घरमा आइसकेपछि धेरै दुःखहरू सहेको हुन्छ, त्यसैमा चाहिँ उसलाई चाहिँ त्यति धेरै अन्याय अत्याचार पारेर त्योसम्म गर्दा चाहिँ हामी साथमा छौँ, उसको लागि चाहिँ हामी आवाज उठाउँछौँ।
जस्तो दिन प्रतिदिन चितवनमै यस्ता खालका घटना दोहोरिनुको कारण केही होला त, अथवा त्यहाँ अलिकति संवेदना हराएको हो भन्न सकिएला?
अब त्यसलाई अहिले कसरी बुझ्ने, अब मानवता नै छैन मान्छेसँग। यदि जब हुँदै हुँदैन भने अब त्यो श्रीमान र श्रीमतीमा खटपट थियो, राम्रो थिएन भने बरु डिभोर्स गरेर चाहिँ उसलाई छोडिदिँदा राम्रो हुन्थ्यो। प्लस त्यति सानो 2-3 वर्षको बच्चा छ, त्यो बच्चालाई छोडेर त्यो बच्चामाथि चाहिँ त्यति अन्याय गरेर होइन उसको फ्युचर पुरै भविष्य नै बिगारेर त्यो उसलाई चाहिँ मृत्युको मुखसम्म पुर्याउनु भनेको त एकदमै गलत नै छ। त्यसमा चाहिँ अब कसरी बुझ्नु हामीले, एकदमै गलत छ सर, एकदमै दुःख लाग्दो घटना छ।
जस्तो नन्दहरू पनि उहाँहरूको अलिकति मुछिनु भएको छ, श्रीमानलाई चाहिँ जाँड खाने पैसा पठाइदिएर अनि जाँड खुवाएर अनि त्यसपछि यो गर्न बाध्य अथवा आत्महत्या गर्न बाध्य पारिएको श्रीमानको दबावले अथवा सासू ससुराको दबावले, ससुराको दबावले अथवा नन्दहरूको दबावले मर्न बाध्य पारिएको भन्ने कुरामा कतिको सत्यता देखिन्छ?
जब नन्द अनि घरको ससुरा नै अब उसलाई चाहिँ टर्चर दिनमा पुग्छ भने त श्रीमानको त 100% त्यसमा सहमति नै छ। श्रीमानलाई चाहिँ त यो गर, हामीले यो गर्छौँ भनेर चाहिँ एकदमै सबै घर परिवारले मिलेर उसलाई चाहिँ मर्न बाध्य बनाएका छन्। यसरी यदि बुझ्ने हो भने त त्यो घटना जब झ्यालमा यदि मान्छेको खुट्टा तल टच हुँदैन भने त झुन्डिएर मरेको भनेर सम्भव हुन्छ। जब घुँडा टेकेर मान्छे मरेको छ भने सर्वप्रथम त्यो घटना चाहिँ मरेको हुनै सक्दैन। यदि त्यो भए पनि त्यो चाहिँ बनाएको छ, एकदमै बाध्य चाहिँ छ, मर्नै बाध्य छ त्यो दिदीलाई,
भनेपछि मर्नको लागि बाध्य नै बनाइएको हो यो घटनामा।
एकदमै बाध्य बनाइएको 100%। अब यसमा सबै न त्यहाँको चितवनवासीहरूलाई पनि म के आह्वान गर्छु भने तपाईँहरू यति लापरवाही नछोड्नुहोस्। दिन प्रतिदिन एकै महिनामा 2टा 3टा ज्यानका केसहरू त्यहाँबाट आइरहेका छन्। कसैको जिन्दगीलाई यति सजिलो नसोच्नुहोस्। तपाईँहरू सम्पूर्ण लाग्नुहोस्, सबै लाग्नुहोस्। सबैको जिन्दगी हाम्रो जस्तै हो, तपाईँको दिदीबहिनी जस्तै हो, तपाईँकै छोरी बुहारी जस्तै हो, तपाईँकै चाहिँ आफ्नै आफन्त जस्तै हो। त्यसैले चाहिँ त्यति ठुला घटनाहरू जब कसैले कसैलाई मारिरहेको छ, तपाईँहरू हेरेर बस्नुभएको छ। त्यहाँको सबैलाई म यो सुझाव पनि दिन चाहन्छु, कसैको जिन्दगीलाई यति सजिलो नसोच्नुहोस्, सबै लागौँ, आवाज उठाउँ। तर कसैलाई यदि मारिन्छ भने पुलिस प्रशासनले के हेरेको छ, आज स्थानीय सरकारले के हेरेको छ, केन्द्रीय सरकारले के हेरेको छ, सङ्घीय सरकारले के हेरेको छ, देश आज कता जाँदैछ, यसरी मरुभूमि बन्दैछ। दिन प्रतिदिन हत्या, हिंसा, बलात्कारहरू आज नेपालभित्र बढिरहेका छन् र पछिल्लो समय चितवनबाट यस्ता घटनाहरू आइराख्दा एकदमै दुःख लागिरहेको छ। यसमा चाहिँ सबैले चाहिँ आवाज उठाएर चाहिँ यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
जस्तो ठ्याक्कै अब यो घटनामा देखिसकिएको छ को कस्तो के अवस्थामा छ भनेर, कसले कति गर्यो भनेर देखिसकिए पनि ठ्याक्कै दोषी को हो भन्ने लाग्छ तपाईँलाई?
दोषी अब घर परिवार नै दोषी हुन्छ, बाहिरको मान्छे त दोषी हुँदै हुँदैन। घर परिवारबाट जब अब आफ्नै ससुराले, मैले पहिला पनि भनिसकेँ, जब त्यस्तो गलत फुटेजहरू चाहिँ हालिदिएर बलात्कार गर्ने सम्मका प्रयासहरू गरेको भन्ने कुरा आएको छ, नन्दबाट पुरै टर्चर आएको छ, सासूबाट श्रीमान त पुरै खराब छ, जाँड खाएर आएर स्वास्नी कुट्ने अनि चाहिँ उसलाई विभिन्न किसिमका टर्चरहरू दिने, उसको मानसिक तनाव दिने, यहाँ तक कि उसलाई मर्न बाध्य बनाउने। अब तिनीहरू अरू त कोही हुनै सक्दैन सर, आफ्नो श्रीमान नै हुनसक्छ, मेन हात त श्रीमान नै हो।
पक्कै पक्कै पनि समय दिनुभयो समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, नमस्कार।